यो अवसरमा म सानो जानकारी पनि गराउन चाहन्छु तपाईँहरूलाई। धरानमा तपाईँले यो नेपालमा कहीँ पनि नभएको श्रम संस्कृति पार्क देखिराख्नु भएको छ, श्रम दिवस। त्यस्तै गरेर अब एउटा अर्को पार्क पनि निर्माण हुने तर्खरमा छ, त्यो म जानकारी गराउँछु। त्यो चाहिँ कस्तो पार्क भने त्यो तपाईँहरूको यहाँ सबै स्रष्टा नै स्रष्टाहरू हुन्छ, स्रष्टा सम्मान पार्क, स्रष्टाको सम्मानमा एउटा स्रष्टा सम्मान पार्क पनि निर्माण गर्ने हाम्रो तर्खर हुँदैछ। त्यसैले यो जानकारी गराएँ मैले। र मेरो सानो कविता छ, 1 मिनट 13 सेकेन्डको कविता छ, सुनिदिनुहोस्। प्रिय मित्र, आज अकस्मात तिमीले सम्झँदा अत्यन्तै खुसी लाग्यो, अझ झन् खुसी लाग्यो केही दिनमै तिमी आउँदैछौ भन्दा। तिमीसँग भेट नभए पनि थुप्रै भयो, हुनु नि कसरी, तिमी सात समुद्र पारी छौ। तिमी आउँदा अवश्य मेरा लागि केही कोसेली लिएर आउँछौ नै होला। भेट हुँदा अन्तरालका थुप्रै कुराहरू गर्छौ होला। मित्र, मलाई केवल तिम्रा सफलताका कुराहरू मात्र सुनाउनु, सकभर मसँग मेरो बारे केही पनि नसोध्नु, किनकि तिमीसँगको बिछोड पछाडि संसारका सबै खाले दुःख पीडा मैले भोग्नु पर्यो। दुःखलाई साथी बनाएर दिनभरि उसँग हिँड्नु परेको छ, राति ओछ्यान र सिरानी बनाएर सँगसँगै सुत्नु परेको छ। त्यसैले मित्र, मेरो अनुरोध तिमीलाई, बल्ल सुकेको घाउहरूको खाएको फेरि नफर्काउनु, फेरि नफर्काउनु, फेरि नफर्काउनु। धन्यवाद।
नसम्झिदिनु होला, कुनै सांसद नसम्झिदिनु होला, नेता नसम्झिदिनु होला भनेर कविता वाचन गरे मात्रै कवि भएर तपाईँहरूको बिचमा उभिएको थिएँ। कविता यस्तो विधा हो, साहित्य यस्तो विधा हो जसले देशको सीमा हेर्दैन, कुनै भूगोल हेर्दैन। त्यो उदाहरण आज हामीले हाम्रो प्रदेशमा, मेरो गृह नगरीमा, मेरो गृह जिल्लामा हामीले सम्पन्न गरेका छौँ। अहिले हामी समापन कार्यक्रममा छौँ। हिजै आउनु थियो हामीलाई, तर हिजो हामी संसदभित्रको एउटा विशेष महोत्सव थियो, संसदभित्र पनि हामी त्यहाँ अल्मलिएका थियौँ, हामी एउटा ठुलो काममा थियौँ अनि आज हामी आइपुगेका छौँ। हामीले साहित्यलाई कसरी लैजाने, साहित्य मार्फत, सिर्जना मार्फत हामीले हाम्रो समाजलाई कसरी लैजाने, देशको अहिले भइरहेका गतिविधिलाई कसरी लैजाने, धेरै कुराहरू अहिले गजल सातै प्रदेशका गजलकार भाइ बहिनीहरूले कस्तो मिठो ढङ्गमा प्रस्तुत गर्नुभयो। आहा आहा भन्दा भन्दै समय छोटो छ, सकिएको छ। उहाँहरू सबैजनालाई म हाम्रो जिल्लामा भएको कार्यक्रम भएको नाताले, यो गृह जिल्लामा भएको हुनाले उहाँहरूलाई हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको साहित्यिक यात्रा धेरै लामो परसम्म पुगोस्, धेरै धेरै शुभकामना। हामीले सबैजनालाई हतार भएको छ, के गर्नु, अघि छुटेको कविता सुनाऊ, अघि सुनाउँछु भनेर बाँकी रहेको सुनाऊ है। मैले अघि मेरो दोस्रो कविता सङ्ग्रह फर्गेट यस्टरडे, जो फर्गेट यस्टरडे यही धरानका एकजना पत्रकार सर्जक क्रान्ति सुब्बा दाईले नै यसलाई प्रकाशित गर्नुभएको थियो, हङकङ प्रकाशकले प्रकाशित गरेको थियो। त्यो कविता सङ्ग्रहबाट मैले वाचन गरेको थिएँ, तर मैले यहाँ तपाईँहरूको बिचमा राख्न खोजेको कविता फेरि मैले यो मञ्च उभिन पाएको, अवसर पाएको कारण व्यक्त गर्न पाएँ। मैले राखेँ सोकेसमा जिन्दगी, सोकेसमा जिन्दगी। आऊ एकैछिन सुस्ताऊ, आऊ एकैछिन सुस्ताऊ र व्यापारको कुरा गरौँ। आऊ एकैछिन सुस्ताऊ र एकैछिन व्यापारको कुरा गरौँ, पसलको पनि कुरा गरौँ। म नेवारको छोरी हो, व्यापारको कुरा जोडेँ, तर व्यापार जिन्दगीको। एउटा नयाँ होलसेल पसल थालेकी छु, एउटा नयाँ पसल, होलसेल पसल थालेकी छु जिन्दगीको। कोही किन्न चाहने भए, कोही किन्न चाहने भए, कोही सस्तोमा लिन चाहने भए सुपथ मूल्यमै बिक्रीमा राखेकी छु। जे जति जसरी चाहन्छौ हाजिर छु। ल, केही थान पीडा, केही थान वैराग्य, केही दर्जन आँसुका खोल्साहरू, केही प्याकेट भक्कानुका हिक्काहरू लहरै सजेका छन् मेरा सोकेसहरूमा। केही थान पीडा, केही थान वैराग्य, केही दर्जन आँसुका खोल्साहरू, केही प्याकेट भक्कानुका हिक्काहरू लहरै सजिएका छन् मेरा सोकेसहरूमा। छन त छन् पसलमै छन्, छन त छन् पसलमै छन् केही झोका लुकेको लक्ष्यहरू, केही पितको पुरा नहुने रहरहरू। तिनीहरू कि त बिक्रीमै छैनन् कि त चर्को, अति चर्को छन्। नरोज्नु तिमी नरोज्नु, सोकेसमा छरपष्ट छन् तिमीलाई यी चाहिने जिनिसहरू। आऊ किन्ने भए, आऊ किन्ने भए किनेर लैजाऊ, सुपथ मूल्यमै लैजाऊ, मलाई रित्तो पारेर लैजाऊ, मेरो सोकेस रित्तो पारेर लैजाऊ, मलाई जिन्दगीको सोकेस पुरै पुरै रित्याएर रित्तो हृदय शून्य मस्तिष्क भएको मानवको खोक्रो खोल हुन मन छ मलाई। मलाई शून्य रित्तो, पूर्ण रूपमा रित्तो भएर परमात्मासम्म पुग्न छ मलाई, मलाई परमात्मासम्म पुग्न छ मलाई। आऊ किन्ने भए किनेर लैजाऊ, मलाई रित्तो पारेर लैजाऊ, मलाई परमात्मासम्म पुग्न छ। धन्यवाद। मैले आफूले वाचन गर्न चाहेको कविता यो ताजा कविता हो। यही कविता मैले केही समय अगाडि फेसबुकमा पोस्ट गरेको थिएँ। सांसद हुनुभन्दा अगाडि र सांसद भइसकेपछिको कविको अनुभव पनि तपाईँहरूको बिचमा मैले राख्न एउटा अवसर पाएँ। जुन बेला म सांसद थिइनँ, राज्यको कुनै तहमा थिइनँ, पार्टीको भुइँ तहदेखि लिएर मैले सङ्घर्ष गरेको देख्नेहरू धेरैजना हुनुहुन्छ। त्यो सङ्घर्ष देख्दाखेरि मान्छे खुसी हुन्छ, मान्छे अर्काको पीडामा रमाउँछ, यसले कति दुःख पाए, आहा कस्तो मजा आयो भनेर अर्काको दुःखमा मान्छे खुसी हुन्छ। तर कुनै एउटा सानो पितको खुसी हुँदा राज्यको तहमा पुग्दाखेरि यही कविता लेख्दाखेरि मलाई कमेन्टमा मलाई चिन्ने, मलाई वर्षौँदेखि 30 वर्षदेखि मेरो सङ्घर्ष देखेका मान्छेहरूले नकारात्मक कमेन्ट गरेपछि मैले त्यस पछाडिदेखि केही समयसम्म मैले कविता नै पोस्ट गर्न छोडिदिएँ। तेस्रो कविता सङ्ग्रहमा आउँदैछन्, धेरै मृत्युका कविता पनि आउँदैछन्। कुनै समय मर्न मन लाग्यो, साँच्चीकै जीवनदेखि मर्न मन लाग्यो, भाग्न मन लाग्यो, संसारको यो नकारात्मक सोच भएको संसारदेखि नै छाडेर म टाढा जाउँ, कहिले नफर्किने यात्रामा जाउँ जस्तो लाग्यो। ती मृत्युको श्रृङ्खला भएका कविताहरू, ती पीडा बोकेका कविताहरू सांसद भइसकेपछि म कवि नै रहेछु, म कवि भएरै जन्मेको रहेछु जस्तो लाग्छ मलाई। मैले संसदमा बसिसक्दाखेरि मेरो माननीय यहाँ मेरो पार्टीको नेता यहीँ हुनुहुन्छ, सुन्नुभयो भने यो त भित्र बसेर पनि कविता लेखिदिरहेछु भन्नुहोला, तर मैले संसदमै बसेर पनि त्यहाँ भएका पीडाहरूलाई पनि मैले कवितामा उतारेको छु। म कवि हो र मैले कवितामा उतार्न सक्छु, मेरा पीडालाई, मेरा आँसुहरूलाई कवितामा पोख्छु। सायद म कवि हुन्न थिएँ भने म बौलाइसक्थेँ कि सुसाइड आत्महत्या गरेको धेरै वर्ष भइसकेको थियो। कवि छु र बाँचेको छु, कवितामा बाँच्छु, कवितामा रुन्छु, कवितामै मेरो आनन्दहरूलाई विसर्जन गर्छु, कविता नै मेरो जीवन हो। त्यसैले तपाईँहरूको बिचमा आज सांसद प्लस कवि भएर बोल्न पाएँ। केही समय अगाडि जोरहाटको यहाँ अघि यहाँ मृत्युको कविता सुनाएर जानुहुने बर्बरिक दाइले एउटा कार्यक्रम राख्नुहुँदाखेरि म काठमाडौँदेखि कविता वाचन गर्न आएको थिएँ। त्यहाँ एउटा शब्द बोलिएको थियो, मेरै भाइहरू चिनेका पत्रकार भाइहरू आज उहाँहरू हुनुहुन्न यहाँ, भए पनि मैले भन्ने गर्थेँ, भन्थेँ होला, ए कवि भनेको त नेता पो आउनुभएको रहेछ भन्नुभयो। तर नेताभित्र पनि मन हुन्छ, नेताको पनि अरू जस्तै खुसी हुने चाहना हुन्छ, अरूका जस्तै भक्कानो फुट्छन् हृदयभित्र। अनि ती भक्कानोहरू कहाँ पोखिन्छ भन्दाखेरि कवितामा पोखिन्छ। अहिले मैले नेता मात्रै भएर मैले मेरो कुनै गुनासो सुनाएँ भने समाचार बन्छ, त्यो सांसदलाई यस्तो भएको रहेछ भनेर समाचार बन्छ। तर मैले कवितामा पोख्दाखेरि कति मिठो सुन्दर कविता बन्छ। मैले तपाईँहरूको बिचमा यी कविता, यी भावहरू राखेँ। हामी कविताको साहित्यको कुनै सीमा हुँदैन, अरू सीमा नभएका विभिन्न देशमा हामी यसरी नै भेटघाट गरौँ। हामीलाई पनि, नेपाललाई पनि निम्तो गर्नुहोस्। हामी यो आदान प्रदान साहित्यिक आत्मीयतालाई सार्न सकौँ। तपाईँको बिचमा हाम्रो कोशी प्रदेश, हामी तपाईँहरू सँगैसँग अघि बारम्बार आयोजक साथीहरूले भन्नुभएको छ साहित्यको कार्यक्रमको लागि म तपाईँको कवि भएको नाताले, म साहित्यकार भएको नाताले म तपाईँहरू सँगै छु भन्ने प्रतिबद्धता तपाईँहरूको नगरीमा 3जना माननीय हुनुहुन्छ, प्लस म पनि छिमेकी नगरको भएको हुनाले, तपाईँहरूकै गृह जिल्लाको भएको हुनाले धरान मेरो गृह जिल्ला हो। म तपाईँहरूसँगै छु। यिनै मेरा प्रतिबद्धताहरू तपाईँहरूको बिचमा व्यक्त गर्दै बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।